Hello, welcome back to my vlog.
हामी चाहिँ निम्तो बाँड्नको लागि माथि कुपी खोला भन्ने ठाउँ जाँदै थियौँ। अनि के भन्छ, साइकलमा हावा नै सिद्धिएको रहेछ। अनि यहाँ मेरो साथी उषा चाहिँ साइकलमा हावा लगाउँदैछन्, मलाई समात्दिन आइज न भन्दै यस्तो गाली गर्दैछ यहाँ।
लगाएर गइसक्यो।
अब यहाँ हामी साइकलमा पम्प लगाउँछौँ अनि सुइँ जान्छौँ। खोइ कता हौ यसको बाजे। लु पेल, तिमीलाई पनि देखाइदिनु। त्यो चाहिँ साइकलमा पम्प पनि लाउन जानेन। साइकल त भरे हो नि। साइकलको के भन्छ यसलाई? छुच्ची भन्छ होइन? छुच्ची नै बिग्रेको रहेछ। अनि हामीलाई हेल्प गरिदिन एउटा दाइ आउनुभयो टुपुक्कसँगले।
चाहिने भोलि गयो भने यस्तै हुन्छ क्या।
गाह्रो छ हौ।
होइन कि क्या? यहाँनिर यसो घोच्दा ठ्याक्कै हावा रोकिन्थ्यो कि, तर रोकिएन कि।
अर्को छुच्ची ल्याएर हामीले लगायौँ। अब चाहिँ हाम्रो साइकल रेडी हुन्छ पम्प लगाइसकेपछि। के भन्छ यसलाई?
मोबाइलमा पनि पुरै देखाउनै पर्ने।
आमामामा, हामी कस्तो खतरा है, मोबाइलमा पनि पुरै देखाइदिनु पर्ने। तपाईँ पनि अब भाइरल। यता हेर्नु, तपाईँको अनुहार देखाउनु न।
होइन, हामी देखाउनु।
देखाउनु न प्लिक्क। बल्ल बल्ल भयो, बल गर मजाले। आमामामा, कस्तो खतरा हौ। जिन्दगीमा को को यसरी हिँड्नुहुन्छ? हिँड्नु जतिले कमेन्ट गर्नुहोला।
एकजना म हिँड्छु।
भयो हौ अब। अनि साइकल डम्म पड्किन्छ फेरि।
यसको बिर्को छैन?
यस पछाडि त छैन नि? छ हौ। भयो, जाउँ अब। हामी चाहिँ अब पम्प सम्प लगाएर यहाँबाट हिँड्यौँ। कति घन्टामा पुग्छौँ? 1 घन्टा? ए, 15 मिनटमा पुग्छौँ अरे। आऊ, मास्क लगाएँ अब मैले। अब हामी जान्छौँ। हाँसको मासु खानुहुन्छ भने यतातिर आउनु होला हाम्रो गाउँतिर। यति धेरै हाँस छन् नि, आमामामामामा, बाटै ब्लक गरिरहेको छ हाँसले अरे क्या, होइन? अन्त अब यो बाइकले चाहिँ हाँसलाई मार्छ होला, अलिक बिस्तारो जानु होला। यस्तो स्पिड गइरहेछ। अनि भरे एउटा हाँस माऱ्यो भने 2000 तिर्नुपर्छ। अनि त्यो भाइसँग पैसा छ कि छैन, हामीलाई टेन्सन लागिरहेछ भनौँ भने लागेको छैन है टेन्सन चाहिँ। हाम्रो बाङ्गे बजार आइपुग्यौँ। यहाँदेखि उता बजारै बजार लाग्छ। कपडा पसलहरू यता खिजाउँछन्। शनिबारे हटिया है। त्यस्तो भिड थिएन हटियामा। यो कुखुरा फेरि के खोज्दैछ हौ आज? अनि उयो पनि पाउँछ, के पो, गानो गोला दुखेको भन्ने दबाई पनि पाउँछ। हाम्रो बाङ्गे बजार आइपुग्यौँ, आइपुग्यौँ हामी। नयाँ बेहुला बेहुली रहेछन् अरे क्या। यो चाहिँ हाम्रो बस स्ट्यान्ड हो। यो पूर्व जाने हो बस स्ट्यान्ड। यो चाहिँ यता धरान जाने बस स्ट्यान्ड। हामी चाहिँ धरान जाने बाटो गयौँ। अब बाटो कस्तो हौ, अप्ठ्यारो न अप्ठ्यारो। अब हामी यहाँ कोसेली किन्छौँ नि। अब हामी यहाँ कोसेली किन्ने हो। आइया। कोसेली जाऊ। कोसेली किन्न हामी गयौँ। अब के किन्ने अरे?
बिस्कुटहरू प्रशस्त रूपमा यहाँ के के कुकुमहरू पाइन्छ।
भनिदिनु पर्यो अरे क्या। टेस्टी पाइन्छ, गुड डे पाउँछ, पाइनएप्पल पाउँछ, अरू के के पाउँछ। हामी किनिवरी गयौँ है। अब चाहिँ जाउँ ल।
धरान जाने हाम्रो यस्तो छ कबाडी बाटो, खाल्डा खुल्डी। अनि अस्ति पानी परेको थियो, पानी जमेर यस्तो भएको रहेछ। आमामामामा, कस्तो बाटो हौ नि, बाटो कस्तो हौ। अँ है, आमामामा, धन्न अहिले चाहिँ अलिक राम्रो छ। यो चर्च हो। मरिने रहेछ है। मैले अब बनाइन है। बाबै के भन्दै हुनुहुन्छ? हाम्रो गाउँतिर कुकुर पनि प्रशस्त पाइन्छन्, चाहिन्छ भने कोही कोही लिन आउँदा हुन्छ। यो बाटो चाहिँ चतरा पनि पुग्छ। यहाँ माथिदेखि नडादेखि पश्चिम जानुपर्छ चतरा, अनि उता के भन्छ पूर्व पनि जान्छ। अलिक माथिदेखि बाटो छुट्छ, हामी चाहिँ त्यता पुग्दैनौँ नडासम्म चाहिँ। हाम्रो चाहिँ नजिकै यो जानुपर्ने ठाउँ। अब यहाँदेखि हामी यस्तो भित्र लाग्छौँ रोडदेखि। के रे है, गाडी आयो भनेको? ए आओस् न, त्यसको पनि जाने बाटो यही हो अरे नि त। धुलो, पाइलटको बाटोमा धुलो उडाउँदै तिमीलाई लैजाउँला मोटर गुडाउँदै भन्दै यस्तो धुलो उडाएर गयो नि गाडीले। के गर्नु र, गाह्रो छ हौ हामीलाई, हामी साइकलवालालाई कम गाह्रो छ र। सबैको धुलो खाँदै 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 हिँड्नुपर्छ। यो चाहिँ खेत हो, यहाँदेखि यता उता उता यता घरहरू छ, यता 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 यता। हामी चाहिँ अब यहाँबाट यस्तो भित्र जान्छौँ, यता यता भित्र यता। यसको चाहिँ फोन आएर अनि यहाँ साइकल रोकी रोकी बोल्दैछु। को हो? मलाई पनि चिन्ने मान्छे।